यी हुन् हाम्री मनकी राम्री स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य शिक्षाको चेतना दिन्छन् गाउँकी सेविका। गाउँ बस्ती बाटो घाटो भन्छन् गर सफाई, स्वास्थ्य नै हो मुख्य धन भन्ने चेतना जगाई। धेरै सन्तान नजन्माऊ भन्छन् गर नियोजन, दिदी बहिनी सबलाई भन्छन् स्वावलम्बी बन। यी हुन् हाम्री मनकी राम्री स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य शिक्षाको चेतना दिन्छन् गाउँकी सेविका।
आज तिम्रो सासूले फिल्म देखाउनेवाला छ। ओ हिरोइन ऊ आफू हुँदैछ, भिलेन तिमीलाई बनाउँदैछ। फिल्म सुरु हुन्छ अब।
ए, हेरिलिनु, आउनुभयो महिला स्वास्थ्य स्वयंसेविका। चावा टक्राउ कि सर्बत टक्राउ? घरको कामकाज केही गर्नु छैन, दिनभरि घुमिरहन्छ, कहिले कता कहिले कता। कति न बड्का महिला स्वास्थ्य स्वयंसेविका।
घरको काम केही गर्ने छैन, खालि दिनभरि घुमिरहन्छ। कति न बड्का स्वास्थ्य स्वयंसेविका।
होइन आमा, उसले घरको काम पनि त गरेकै छ नि। अब स्वास्थ्य स्वयंसेविका भएर त्यत्रो गाउँभरिको सेवा गरेछ, गाउँको सबैको स्वास्थ्यमा सुधार आएको छ। यस्तोमा त झन् हामीले स्याबासी पो दिनुपर्ने हो त उल्टो।
उस्तो बातमा त उसलाई हामीले स्याबासी दिनुपर्ने हो।
के को स्याबासी?
वैसै भनिदिएको, वैसै के को स्याबासी, के को स्याबासी, वैसै भनिदिएको।
आफूले पनि दुटा छोरीहरू पाए, अब बेटा त पाउँदै पाइन।
बेटा त पाउँदै पाउँदैन, किन पाउने बेटा? यस्तो राम्रो दुईटा बेटी पाइसकेपछि बेटा के काम?
के भनेको?
त्यसै भनिदिएको, त्यसै भनिदिएको, त्यसै भनिदिएको।
अनि गाउँको सबै मान्छेहरूलाई दुटा भन्दा बेसी बच्चा जन्माउनु हुँदैन भनेर भन्दै हिँड्छ।
तिमीले यस्तो ठिक कुरा भन्नुहुन्छ? यस्तो ठिक कुरा भन्दै हिँड्नुहुन्छ? यो कुरा
के भनेको तपाईँले?
यो त यसै भनिदिएको, यसै भनिदिएको, यसै भनिदिएको।
अनि जो कोही मान्छेलाई पनि बच्चा जन्माउन स्वास्थ्य चौकी जानु रे, अस्पताल जानु रे भनेर भन्दै हिँड्छ।
दादी, आमाले त ठिकै भन्नुभएको नि। दादीलाई त जति सम्झाउँदा पनि बुझ्दै बुझ्नुहुन्न, खालि आमालाई मात्र दोष दिनुहुन्छ।
देख्नुभयो, देख्नुभयो, उसको आमा ठिक रे, अब म बेठिक रे। यो अस्पतालमा जन्मेर यस्तो भएको हो। यिनीहरू घरमा जन्मेको भए पो दादीलाई पुछ्थ्यो, अस्पतालमा जन्मेको छ त मलाई कहाँ पुछ्छ, डाक्टर बाबुलाई पुछ्छ नि यिनीहरू।
तिमीहरू दुवैजना ठिक ठाउँमा जन्मिएको छ, त म मात्रै गलत ठाउँमा जन्मिएको छु। त मैले सादी पनि गलत ठाउँमै गरेको छु।
हे बुढा, के हो खुसुर फुसुर?
ऐसै भनिदिएको, ऐसै भनिदिएको।
आमा, मैले कतिचोटि भनिसकेँ, अस्पतालमा स्वास्थ्य चौकीमा बच्चा जन्माउँदा बच्चाको र आमाको दुवैको स्वास्थ्य राम्रो हुन्छ। कति भन्नु, बुझ्दै बुझ्नुहुन्न तपाईँ।
फेरि दुईटा भन्दा बढी छोराछोरी जन्मायो भने त आमाको स्वास्थ्य बिग्रिन्छ, देशकै स्वास्थ्य बिग्रिन्छ। अब खाने मुख बढ्या बढै छन्, जग्गा जमिन त बढाउन सकिन्न।
एउटा कुरा भन त, तिमीहरू ठुलो कि भगवान ठुलो?
तिमीहरू ठुलो हो कि भगवान ठुलो हो?
भगवानले दिएको तिमीहरूले रोक्ने?
भगवानले दिएको तिमीहरूले रोक्ने
के भगवानले भनेको छ दुटा बच्चा मात्रै पा भनेर?
भनेको छ।
अरू कुरा मलाई थाहा छैन, दुटा बेटा तुरुन्त पाइहाल। अरू कुरा मलाई थाहा छैन बाबै।
कस्तो कुरा गर्नुभएको? मैले जान्दा जान्दै आफ्नै खुट्टामा पञ्चर हान्ने? अब पाउनु नै छ भने तपाईँ आफै पाउनुहोस्, मै जस्तो दुईटा अझै छोरा।
त के विचार छ? जन्माउने हो दुईटा छोराहरू?
के भन्छ यो बुढा?
वैसै भनिदिएको, वैसै भनिदिएको, कहाँको झन्झट बोक्छु म बेकारमा यो उमेरमा।
मेरो कुरा मान्ने भए मानिहाल, नत्र भने खुरुक्क यहाँबाट गइहाल।
उसको कुरा मान्ने भए मानिदियो, नभए यो घर छोडेर तिमीहरू जान पाउँदैन। यही बस्नुपर्छ, यही बस्नुपर्छ।
आमा, आमा।
भाग्यमानी, भाग्यमानी।
भइगयो, भइगयो।
त छोरी, तिमी त अकस्मात आइदियो, तिम्रो आउने कुरा केही थिएन त।
मैले बोलाएको हो छोरीलाई, मैले।
किन बोलाएको त? किन बोलाएको?
अब उसको घरै अलक्षिण रहेछ, दुईवटा बच्चा जन्माइसकी एउटा पनि बाँचेन। अब यो घरमा बच्चा जन्मेपछि त बाँचिहाल्छ।
यो घरमा बाँच्छ। मेरो बाउको छोरो पनि बडा मुस्किलले बाँचेको छु त मेरो छोरो पनि बडा मुस्किलले बाँचेको छ। यसै भनिदिएको, यसै भनिदिएको।
हेर्नुहोस्, मलाई त पुरा विश्वास छ मेरो छोरीले छोरै पाउँछ भनेर।
हो त, मलाई पनि पूर्ण विश्वास छ कि उसले छोरो जन्माउँछ कि उसले छोरी जन्माउँछ।
मेरो घर त बडा लक्षणको छ नि।
हेर्नुहोस् आमा, घर भनेको कहिले पनि लक्षण अलक्षण हुँदैन। हाम्रो नन्द गर्भवती भएको बेलामा स्वास्थ्य चौकीमा जचाउन जानु भएन, त्यतिखेर पोसिलो खाने कुराहरू खानुपर्ने त्यो चाहिँ खानु भएन, खोप लाउनु पर्ने खोप लाउनु भएन, त्यही त आइरन चक्की खानुपर्छ त्यो पनि खानु भएन।
अनि आइरन चक्की पनि खानुपर्छ क्यार, होइन?
मुख्य कुरो सुत्केरी हुने बेलामा अस्पताल जानुपर्छ, त्यो पनि उहाँ जानु भएन, त्यही भएर त्यस्तो भएको
हो। सब वो तिमीले नगरेर वो भएको
होइन, त्यो घर नै अलक्षण हो।
हो, घर नै अलक्षण हो। होइन,
हेर्नुहोस् नानी, तपाईँ गर्भवती भएको बेलामा जाँच नगराएर ठुलो गल्ती गर्नुभयो, तर यसपालि चाहिँ सुत्केरी हुने बेलामा अस्पताल जानै पर्छ।
म त आमाले जे भन्नुहुन्छ त्यही गर्छु नि।
गर्छु आमाले जे भनेको, म त यसपालि जसरी पनि तपाईँलाई अस्पताल लगेरै छोड्छु।
अस्पतालमा बच्चा जन्माउनु पर्छ।
के रे, के रे,
के अरे जन्म र मरणको कुरा हो यहाँ, जहिले पनि अस्पताल लग्नु हुँदैन, अस्पताल लग्नु हुँदैन।
होइन, अस्पताल लानुपर्छ क्या आमा, तपाईँ नरिसाउनुहोस् न।
कसरी लग्छौ तिमीहरूले अस्पताल?
लगेरै छोड्छु क्या, लगेरै छोड्छु।
अस्पतालमा बच्चा
हेर्छु म पनि।
हेर्नु होला, हेर्नु होला,
अस्पतालमा बच्चा जन्माउनु पर्छ।
ल ल ल,
हो
यसै भनिदिएको,
जहिले पनि अस्पताल जानु हुँदैन, अस्पताल जानु हुँदैन।
होइन बुवा, तपाईँ राम्ररी अलिकति सम्झाउनुहोस् न।
अस्पतालमा बच्चा जन्माउनु पर्छ।
ए के सम्झाउने? हेर, म मेरो छोरीको बच्चा यही घरमा जन्माउँछु।
होइन, अस्पताल लानुपर्छ क्या।
तिमीहरू अब यहाँ नबस, तिमीहरू गइहाल यहाँबाट, फुरुक्क गइहाल।
भयो, गई, जहिले पनि गइहाल गइहाल।
तिमीहरू।
मलाई पनि महिला स्वास्थ्य स्वयंसेविका भएर समाजसेवा गर्न मन लागेको थियो, तर मैले चाहिँ गर्न सकिनँ।
एक त घरको वातावरण त्यस्तो भयो, फेरि यस्तैमा मेरो पनि यता सरुवा भयो, अन्त ल जाउँ भनेर मैले यिनलाई पनि यतै लिएर आएँ।
अनि छोरीहरू चाहिँ कहाँ छोडेर आउनु?
त्यही त नि, त्यस्ता आँखाका नानी जस्तो छोरीहरूलाई कहाँ छोडेर आउनुपर्छ?
अब छोरीहरूको पढाइ पनि त बिग्रिन दिनु भएन नि। अहिले ल्याएको भए बिचमा पढाइ छुट्थ्यो, अन्त उतै होस्टलमा छोडेर आएको छु।
रुक्मणी नानी, चिन्ता नगर्नुहोस्, तपाईँको सासूले पनि एक दिन राम्रोसँग कुरा बुझ्नुहुन्छ। त्यही त नि, मन किन खल्लो गर्नुहुन्छ? मनमा त्यत्रो समाजसेवाको भावना रहेछ। हाम्रै गाउँमा स्वस्थ आमा समूहमा बसेर सेवा गरे भइहाल्यो नि। तराईको अनुभव पहाडले पनि सिक्न पाइन्छ के रे।
हुन त हो होइन, जहाँ बसे पनि सेवा नै गर्ने हो, मान्छेकै सेवा गर्ने हो, देशकै सेवा गर्ने हो। एउटा यसो कविता पनि म सम्झिन्छु क्या, मनैभरि तराई पहाड हिमाल हाँस्दछ, जहाँ बसे नि यो मुटुमा नेपाल बाँच्दछ। त्यही त गर्ने।
वाह वाह वाह।
आमा, आया दुखो, यता दुखो आमा लौ न, आया आया आमा लौ न, आया आया लौ न, दुखो आमा, आया यता दुखो, लौ न, अस्पताल लगिदिनु पर्यो।
दुख्छ, दुख्छ छोरी, अलिकति बल गर न, अलिकति बल गर न।
आया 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 आमा दुखो,
हुन्न हुन्न, अस्पताल जानु हुन्न। हुन्छ हुन्छ छोरी, यस्तै हुन्छ।
आया लौ न, दुखो आमा,
8 घन्टा भइसक्यो। ऐया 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 मरे, ऐया ऐया। मार्ने विचार छ छोरीलाई? हुँदैन हुँदैन।
दुखो, आया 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 लौ न आमा, अस्पताल लगिदिनु पर्यो।
अलिकति बल गर न, अलिकति बल गर न छोरी।
आया आया।
हुन्न।
कति भयो व्यथा लागेको?
8 घन्टा जति भयो।
8-8 घन्टासम्म घरमै राखिराख्नु भएको, यस्तो हेलचक्राइनी गर्ने हो? दुई दुईटा बच्चा खेर गइसक्यो, अझै पनि तपाईँको बुद्धि आएको छैन। ल ल हस्पिटल लैजाऊ, हस्पिटल लैजाऊ, लैजाऊ।
सब बिगार्ने मान्छे सब यही हो, यही हो। अहिले पनि यस्तो गरेर हुन्छ। मैले पहिले नै भनेको थिएँ कि छोरीलाई अस्पताल लैजानुपर्छ, त्यो मानेन। अब अहिले फुर्लुक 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 वैसै भयो, वैसै भयो, नौटङ्की देखाउँछ। सब बिगार्ने मान्छे उही हो। त बस बस, तिमी उठेर बच्चा जन्मिन्छ।
तपाईँले यदि अस्पताल नल्याउनु भएको भए आमाको पनि मृत्यु हुन सक्थ्यो र पेटमा भएको बच्चाको पनि ज्यान जान सक्थ्यो।
गर्भवती अवस्थामा कम्ती पनि 4 पटक जचाउनु पर्ने, न टिटीको सुई लगाउनु भएको छ, न गर्भ अवस्थामा आइरन चक्की खुवाउनु भएको छ। त्यसमाथि झन् अस्पताल त ल्याउनै नमाने, किन यस्तो मूर्ख तपाईँ?
सादी गरेको यत्रो वर्ष भइसक्यो, तर उसको बुद्धि कति छ मलाई थाहा छैन। वैसै भनिदिएको, वैसै भनिदिएको।
तपाईँको छोरीको पेटमा बच्चा उल्टो बसेको थियो, यहाँ आएर अपरेसन गरेर निकाल्न सकियो। घरमा भएको भए के अपरेसन गर्न सक्नुहुन्थ्यो?
ऊ त अपरेसन गर्छ डाक्टर साहब, घरमा पनि अपरेसन गर्छ ऊ। साग सब्जीको अपरेसन गर्छ, आलुको गर्छ, ऊ लौकाको गर्छ, बडा राम्रोसँग अपरेसन गर्छ। ल हेर्नुहोस्, मेरो अपरेसन गरिसक्यो यहाँ। यहीँ छुरी छ, यहीँ छुरी छ, यहीँ छुरी छ।
माफी गरिदिनुहोस् डाक्टर नानी। अब जो कोही पनि गर्भवती भयो भने स्वास्थ्य चौकी जाऊ, अस्पताल जाऊ भनेर भनिदिन्छु है।
त एकपल्टलाई माफी गरिदिनुहोस्, तर एउटा शर्तमा डाक्टर साहब, यो मान्छेबाट बहुत मलाई पेल्छ, इतना जिद गर्छ, इतना जिद गर्छ, त जिद गर्ने पनि माफी माग्छ।
चुप बुढबा।
देखिहाल्नु, वैसै भनिदिएको, वैसै भनिदिएको।
आज हामी स्वास्थ्य व्यवस्थापन समितिका पदाधिकारीहरू महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई कसरी विदाई गर्ने भन्ने कार्यक्रमको छलफल गर्न भेला भएका छौँ। यसै सन्दर्भलाई लिएर हामीले जिल्ला स्वास्थ्य कार्यालयका प्रतिनिधिज्यूलाई पनि आमन्त्रित गरेका छौँ। सर, यस सन्दर्भमा हजुरको विचार?
तपाईँहरूले गर्नै पर्ने काम गर्नुभयो, किनभने आज महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूको देनले गर्दा गाउँ वडा समाज नै स्वस्थ बनेको छ। मातृ मृत्युदर, बाल मृत्युदर चाहिँ घट्दै गएको छ। यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो यस गाविसको दुईटी महिला स्वयंसेविका ज्यूहरू अब पहिला जस्तो उमेरले नि शरीरले नि खट्न सक्नु भएन के अरे, त्यही भएर पद छोड्न खोज्नु भएको छ। अनि अब स्वास्थ्य आमा समूहले नि उहाँहरूको बिदाईको सिफारिस गरिसक्नु भएको छ क्या। अब पद खाली भएको छ, अनि त्यो पदमा नि स्वास्थ्य आमा समूहले दुईटा नयाँ स्वयंसेविका ज्यूहरूलाई छनौट गरिसक्नु भएको छ।
हो, यो कार्यक्रम चाहिँ छोडेर जानुहुने महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूको सम्मानजनक विदाईमा केन्द्रित हुनेछ। साथै नयाँ आउनुहुने महिला स्वास्थ्य स्वयंसेविकाज्यू बहिनीहरूको स्वागतको लागि पनि हुनेछ।
हजुर, महिला स्वास्थ्य स्वयंसेविका दिवसको सन्दर्भमा आज अब म कार्यक्रमको मूल विषयतर्फ प्रवेश गर्दैछु र यस क्रममा आफ्नो क्षमता, शरीर र सिपले भ्याएसम्म दिनरात केही नभनी अहोरात्र खटिरहने महिला र बालबालिकाको स्वास्थ्यको हेरचाहमा सधैँ लागिरहने हाम्री मनकी राम्री स्वास्थ्य स्वयंसेविका द्वय पार्वती गुरुङ र विमला छेत्रीलाई हामीले सम्मान गर्न लागेका छौँ।
छोरा बोलिरहेछ, छोरा बोलिरहेछ।
र कार्यक्रमको सबैभन्दा रोचक अनि महत्त्वपूर्ण पक्ष चाहिँ के छ भने उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ उहाँहरूकै सासूहरूले।
जाने हो, हेर्ने हो।
म किन जाने?
जुन दिन म महिला स्वयंसेविका हुन्छु, स्वास्थ्य स्वयंसेविका हुन्छु, त्यतिखेर मात्रै म जान्छु। तपाईँ नै गइराख्नु। जानु, जान्न म त।
ल ल घर जा।
एउटा महिला स्वास्थ्य स्वयंसेविकाले काम गर्नका लागि उनीहरूको घरमा अनुकूल वातावरण हुनु जरुरी छ। उहाँहरूको सासूले, घर परिवारले राम्रो साथ र सहयोग गरेन भने यो अनुकूल वातावरण मिल्न सक्दैन। एउटा म आफ्नै कुरा पनि यहाँ सुनाउन चाहिरहेको छु। मेरी श्रीमती पनि तराईमा गाउँमा महिला स्वास्थ्य स्वयंसेविका थिइन्। मैले सहयोग गर्न चाहेँ, तर सहयोग गर्न चाहँदा चाहँदै पनि मेरो आमाको चाहिँ सहयोग नभएकोले उनले काम गर्न सकेनन्। खैर, मेरो कुरा छोडौँ। अब म कार्यक्रमको सबैभन्दा मुख्य विषयतर्फ प्रवेश गर्दैछु र अब महिला स्वास्थ्य स्वयंसेविका पार्वती गुरुङ र उहाँलाई सम्मान गर्न उहाँको सासूज्यूलाई यहाँ आइदिनु हुन अनुरोध गर्दछु। हजुर, जोडले थपडी बजाइदिनु होला है। हजुर, बुहारीलाई सासूका हातबाट सम्मान विदाईको अवसरमा योभन्दा विशिष्ट कुरा अरू केही हुन सक्दैन। र यो सम्मानको अवसरमा, विदाईको अवसरमा महिला स्वास्थ्य स्वयंसेविका पार्वती गुरुङज्यूलाई नेपाल सरकारको नियमानुसार सरकारका तर्फबाट प्रदान गरिने रकमको चेक हस्तान्तरण गरिदिनु हुनका लागि जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो विदाई रकमको चेकपछि गाउँ विकास समितिले पनि उहाँलाई नगद रु 10,000ले सम्मानित गर्न खोजेको छ। सम्मान रकम प्रदान गर्दै हुनुहुन्छ गाविसका अध्यक्षज्यू।
म स्वयंसेविका दिदी पार्वती गुरुङलाई आय स्रोतको लागि उहाँलाई कुखुरा उपहार दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। अब म सम्मान ग्रहण गरिदिनका लागि अर्की महिला स्वास्थ्य स्वयंसेविका विमला छेत्री र सम्मान समर्पण गरिदिनका लागि उहाँकी सासूलाई यहाँ निम्त्याउँदैछु। यो सम्मान पत्र
बुहारी, तिम्रो सासू भएकोमा मलाई गर्व छ।
र यो विदाईको अवसरमा नेपाल सरकारका तर्फबाट महिला स्वास्थ्य स्वयंसेविकालाई प्रदान गरिने दीर्घ सेवा सम्मान बापतको रकम प्रदान गरिदिनु हुनका लागि जिल्ला जनस्वास्थ्य कार्यालय महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रमका प्रमुखज्यूलाई यहाँ सम्मान रकमको चेक हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुखज्यू। त्यसै गरी गाउँ विकास समितिले महिला स्वास्थ्य स्वयंसेविका विमला छेत्रीज्यूलाई पनि 10,000 रुपियाँले सम्मानित गर्न खोजेको छ। सम्मान रकम प्रदान गरिदिनु हुनका लागि गाविस अध्यक्षज्यू।
हामी स्वास्थ्य स्वयंसेविका विमला दिदीलाई बाख्रा आय स्रोतका लागि उपहार दिन चाहन्छौँ।
हजुर, आमा समूहका तर्फबाट बाख्रा उपहार। र अब आफ्नो दुई शब्द मन्तव्य राखिदिनु हुनका लागि आज सम्मानित हुनुहुने महिला स्वास्थ्य स्वयंसेविकाहरूका तर्फबाट विमला छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मलाई आज महिला स्वास्थ्य स्वयंसेविकाबाट बिदा लिनुपर्दा मेरो जिन्दगीको प्यारो कुरा आफूबाट छुट्टिएर एक्लो भए जस्तो लागिरहेको छ। भेट्नु, छुट्टिनु, मिलन अनि बिछोड त्यो सत्य हो, तर मनले स्वीकार्न गाह्रो हुँदो रहेछ। सुरुमा त यो काममा रहरले लाग्यो, पछि रहरै कर्तव्यमा परिणत भयो, सेवामा परिणत भयो अनि जिन्दगीमा कहिल्यै भुल्न नसकिने सुखद अनि आनन्दमा परिणत भयो। कुनै दिन मैले कसैको सेवा गर्न पाइनँ भने त्यो दिन नै अँध्यारो र अपुरो लाग्थ्यो। जुन दिन आफूबाट कुनै आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्थ्यो त्यो दिन आफूले ठुलो काम गरेर संसारै जिते जस्तो लाग्थ्यो। न त्यसमा कुनै लोभ थियो, न कुनै मोह। आज मैले जुन सम्मान र माया पाएको छु त्यो मेरो त्यही सेवा र मेहनतको फल हो र मेरो परिवारका सदस्यहरूले, तपाईँ गाउँलेहरूले म प्रति गर्नुभएको विश्वासको फल हो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। मेरो सेवाकालमा मबाट कुनै गल्ती भएको भए यो गाउँको चेली सम्झेर मलाई माफ गरिदिनु होला, मलाई माफ गरिदिनु होला।
भोका बोधी नरुनु भयो, जानु बस्नु। सेवा नै धर्म हो भन्छन् के रे। अब हामीले गर्ने कर्तव्य, हामीले गर्ने सेवा नि धर्म हो। हामी विमला दिदी, पार्वती दिदीसँग कति काम गऱ्यौँ, तर हाम्रो कामको बिचमा कहिल्यै पैसो आएन। हामीलाई त पैसो कहिल्यै ठुलो भएन, हामीलाई त समाजले दिने माया, स्नेह र हाम्रो कर्तव्य नै सबभन्दा ठुलो भयो। यो मलाई मात्र लागेको होइन, हाम्रो दिदीहरूलाई मात्र होइन, सबै स्वास्थ्य सेवाकर्मीहरूलाई लागेको कुरो हो, उहाँहरूले बुझेकै कुरो हो क्या यो। अब आजदेखि खाली भएको पदहरूमा नयाँ बहिनीहरू आउनुहुन्छ अनि राम्ररी तालिम लिएर राम्ररी काम गर्नुहुन्छ भन्ने आशा छ। यस्तो इज्जतको कामलाई अझ राम्ररी निभाउँछौँ भनेर कसम खान्छौँ का। धन्यवाद।
र अब अन्त्यमा हरेक वर्ष जस्तै यो वर्ष पनि हामीले हाल कार्यरत मध्ये 3 जना महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान गर्दैछौँ। र यसका साथै सभापतिज्यूको आज्ञाले म कार्यक्रम यही समापन गर्ने अनुमति पनि चाहन्छु।
ए ओ, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, आउने, यहाँ आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अनि नौलो मान्छे देखेर को रहेछ भनेको क्या? नमस्ते गर्नुहोस्। नमस्कार, मलाई गर्नुहोस्।
प्रणाम प्रणाम प्रणाम।
हो ठिक छ। अनि कहाँबाट हो?
त्यो हामी मधेसबाट आएको, हामी मधेसी हो।
ए, म चाहिँ यहाँ पहाडको मान्छे हो। म यो गाउँको सबैभन्दा ठुलो मान्छे, सबैले मलाई यहाँ मान्छन्।
हामी पनि हाम्रो गाउँको धेरै ठुलो मान्छे हो।
मलाई त यहाँ गाउँमा सबैले ढोक्छन्, ढोक्छन्, खुट्टामा ढोक्छन्।
हामीलाई त्यो फुलमाला चढाउँछ।
मलाई भेट्न मान्छे लाइन कसेर आउँछन्। म यो गाउँको मन्त्री हुँ क्या, मन्त्री।
त हामी हाम्रो गाउँको प्रधानमन्त्री हो, प्रधानमन्त्री।
ए, फटा कुरो गर्छ। गाउँमा पनि प्रधानमन्त्री हुन्छ, देशमा पो प्रधानमन्त्री छ। फटा कुरा गर्ने।
वैसै भनिदिएको, वैसै भनिदिएको।
किन वैसे भने? ल पैसा तिर, पैसा तिर। हाम्रो गाउँमा फटा कुरा गऱ्यो भने 500 रुपियाँ जरिमाना तिर्नुपर्छ। ल 500 रुपियाँ तिर।
हे भैया, तपाईँ यो गाउँको ठग हो कि के छ?
ठ्याक्कै चिनिछौ, चिनिछौ।
तपाईँ हामी नयाँ मान्छे देखेर तपाईँ हामीलाई ठग्न खोज्नु भएको हो? तपाईँले चिन्नु भएको छ उहाँलाई? उहाँले 500-500 डाकाहरू मार्नु भएको छ, तपाईँले चिन्नु भएको छ?
500 अलि ज्यादा भइदियो, भनिदियो 50।
ओ 50-50 डाका मार्नु भएको छ, के भन्छ?
50 डाकालाई यति मारे, यति मारे, यति मारे, त्यो 50 डाकाको हड्डी सड्डी सब तोडेर चूर्ण बनाइदिए। तिमीलाई पनि त्यसरी नै मारिदिन्छु।
कुट्छ कि क्या हो यसले त? ल भइहाल्यो।
ओ वैसै भनिदिएको, वैसै भनिदिएको, ओ वैसै भनिदिएको।
आमा चिया लिनु का?
हाम्रो बुहारीले त सम्मानै पाएकी छैनन्, अरू कतिले पाइसके?
उनलाई त सबैले सम्मान गर्छन् आमा।
चिया लिनु का?
ल।
कस्तो कुरो गर्नुहुन्छ आमाले? मेरो सम्मानित हुने बेलै भएको छैन। कति दुःख गरेका दिदीहरूले बल्ल बल्ल सम्मान पाउनुपर्छ। अब मैले त धेरै काम गर्नु बाँकी छ।
त्यही त, किन आत्तिनु भएको नि आमा? तपाईँको बुहारी यति काम गरिराख्नु भएको छ, ठुलो ठुलो सम्मान पाउनुहुन्छ।
त्यत्तिकै उल्काउनुहुन्छ।
होइन होइन
होइन, उल्क्याएको होइन।
तपाईँले साँच्चै एकदम राम्रो सम्मान पाउनुहुन्छ र तपाईँको सम्मानको बेला हेर्नुहोला त्यो कार्यक्रम सञ्चालन गर्न पनि मै आएको हुन्छु है।
त यहाँ भित्र को हुनुहुन्छ? त हामी आउनुभएको छ, भित्र को हुनुहुन्छ?
ए बाहिर को आए?
त हामी आउनुभएको छ, त भित्र को हुनुहुन्छ?
कसलाई खोज्नु भएको कुन्नी?
हामीले म उसको बुवा हुँ।
नमस्कार।
हुनु
अनि बुवा तपाईँ कसरी आउनुभयो त यहाँ? खै
वैसै आइदिएको, वैसै आइदिएको।
अनि यो हात कसको नि?
यो हात मैले तिमीलाई एउटा नयाँ आमा ल्याइदिएको छु।
नयाँ आमा? के कुरा गर्नुभयो तपाईँले? यो
ल्याइदिएँ त त्यो के गर्नु?
आमा मात्रै त्यस्तो भनेको, तपाईँ त झन् चौपट निस्किनु भयो।
मान्छे वही हो, त्यो मान्छे वही हो, अनुहार वही हो, अनुहार वही हो, त्यो शरीर वही हो,
अनि नयाँ किन भन्नुभएको त फेरि?
विचार नयाँ छ। पहिले पहिले कोही मान्छे त्यो गर्भवती भएर अस्पतालमा जचाउन गयो भने तिम्रो आमाले गाली दिन्थ्यो, ए किन स्वास्थ्य चौकीमा जचाउनु पर्यो, त घरमै नजचाएर किन स्वास्थ्य चौकीमा जचाउनु पर्यो, त वैसे कराउँथ्यो। अब कोही मान्छे स्वास्थ्य चौकीमा जचाउन गएन भने त उसको गाली दिन्छ, ए तिमी स्वास्थ्य चौकीमा जचाउन जानु पर्दैन, तिमी खोप दिन जचाउन जानु पर्दैन, कस्तो गाली दिन्छ।
अनि कसरी यस्तो परिवर्तन आयो त?
त्यो डाक्टरले गाली दियो नि, त्यो तिम्रो बहिनी सुत्केरी हुन घरमा नसकेर झन्डै मरेको थियो, झन्डै मरेको थियो।
ओहो, अनि सब ठिक छ नि त?
त हामीले जबरजस्ती अस्पताल लिएर गएँ, त ऊ पनि पछि पछि आयो। त डाक्टरले डाँटिदियो, गाली दियो। डाक्टरले डाँटेर चाहिँ उसलाई गाली दिएर उसको विचार परिवर्तन गर्यो।
डाक्टरले गर्दा चाहिँ भयो।
डाक्टरले विचार परिवर्तन गर्यो।
आहा,
अब हेरिहाल, ए प्रणाम कर, प्रणाम,
म सबैलाई प्रणाम गर्दछु।
नमस्ते।
त्यो छोरालाई पनि प्रणाम कर,
होइन कहाँ छ
ल म बेटालाई पनि प्रणाम गर्छु,
त्यो बुहारीलाई पनि प्रणाम कर,
म दुलैलाई पनि प्रणाम गर्छु।
नयाँ भएको छ, मलाई पनि प्रणाम कर। वैसै भनिदिएको, वैसै भनिदिएको, वैसै।
यी हुन् हाम्री मनकी राम्री स्वास्थ्य स्वयंसेविका, आफ्नो भन्दा यिनी गर्छिन् समाजको चिन्ता। यी हुन् हाम्री मनकी राम्री स्वास्थ्य स्वयंसेविका, आफ्नो भन्दा यिनी गर्छिन् समाजको चिन्ता। घाम लाग्नु भन्दा पहिले उठ्छिन् यिनी जहिले।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।